हिमालपारीको जिल्ला मनाङमा यस वर्ष विगतको तुलनामा अघि नै हिमपात भएको छ। एक्कासी भएको हिमपातले मनाङको जनजीवन प्रभावित भएको छ। 2-3 फिट हिउँ परेपछि मनाङको पुरै भूभाग सेताम्य देखिएको छ भने चिसो अत्याधिक बढेको छ। चिसोका कारण हिमताल जम्ने र हिम पहिरोको समेत खतरा रहेकाले पर्यटक पनि मनाङ जान सकेका छैनन्। माथिल्लो मनाङसँगै नार र फुका बासिन्दा बेसी झरेका छन् भने मनाङमै रहने कर्मचारी र स्थानीय बासिन्दाको जनजीवन कष्टकर बनेको छ।
अहिले दानाक्युभन्दा माथि पर्यटकहरू आउन सक्ने अवस्था छैन। आए पनि फाटाफुटो रूपमा, एकदम न्यून रूपमा कता कता देख्न सकिन्छ र पर्यटकहरूको चाहिँ आगमन यतिखेर चाहिँ एकदम प्रत्यक्ष प्रभाव परेको छ होटल व्यवसायहरूलाई। र माथिल्लो मनाङ, हाम्रो नारफू का क्षेत्रका बासिन्दाहरू पनि, होटल व्यवसायहरू पनि क्रमशः तल झर्ने क्रम धेरै नै अगाडि पनि भइसकेको छ र अहिले पनि केही व्यक्तिहरू झर्नलाई आतुर छन्।
बाक्लो हिउँ र चिसो हावाका कारण बाहिर निस्कने अवस्था समेत नरहेको स्थानीय बासिन्दाले बताएका छन्। हिउँका कारण यातायातका साधन ठप्प छन्, तर सुक्खा जमिनमा हिम वर्षा हुँदा सिँचाइ पुग्ने भन्दै मनाङका व्यवसायीले खुसी व्यक्त गरे। हिमपात भएसँगै जिल्लामा पाइने यार्सा गुम्बा, कटुकी, जटामसी, सेतोचिनी, गुच्छी च्याउ, सतुवा, रातो च्याउ लगायतका बहुमूल्य जडीबुटीको उत्पादन बढ्ने र बालीनाली समेत सप्रिने स्थानीय बासिन्दाको अपेक्षा छ।
यसपालि छिटो हिमपात भएको कारणले गर्दाखेरि यहाँको खेतीपाती बालीनालीलाई चाहिँ राम्रो भएको छ, जीवन कष्टकर भए तापनि। र छिटो हिमपातको कारणले गर्दाखेरि बहुमूल्य जडीबुटी यार्सागुम्बाहरू लगायत हाम्रो गुच्ची च्याउहरू र अन्य जडीबुटीहरू चाहिँ अलि धेरै रूपमा चाहिँ उत्पादन हुन्छ भन्ने हामीलाई विश्वास रहेको छ।
मनाङमा चिसो बढ्न थालेपछि उच्च क्षेत्रमा बसोबास गरिरहेकाहरूले जिल्ला छाडिसकेका छन्। अधिकांशले जिल्ला छोडे पनि अत्याधिक चिसोका कारण मनाङमै रहनेहरूको भने जनजीवन कष्टकर बनेको छ। एक्कासी चिसो बढेपछि मनाङका विद्यालय बन्द गरिएका छन् भने विकास निर्माणका काम प्रभावित भएका छन्। निरज अधिकारी, मनाङ।